यहाँ धेरै प्रश्नहरू उठेका थिए, ती प्रश्नको जवाब हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्षज्यूले दिइसक्नु भएको छ। मैले यहाँहरूको बीचमा राख्नु पर्दा संयुक्त नागरिक पार्टी यस्तो पार्टी हो जसले देशको विकास र समृद्धिको निम्ति लामो समयदेखि देशमा भएका अन्याय, अत्याचार, विभेद, दमन, बहिष्करणका विरुद्धमा शान्तिको कामना गर्दै, सामाजिक सेवा गर्दै यो देशको निम्ति प्रार्थना गर्ने योद्धाहरूको नेतृत्वमा संयुक्त नागरिक पार्टी निर्माण भएको छ। र यो पार्टीले नेपालको विविधता जुन छ, अर्थात् हामीले गाउने राष्ट्रिय गीत सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, जुन हामीले गाउने राष्ट्रिय गीत छ, यो अत्यन्तै महान छ। तर यति गर्दै गर्दा यो देशको फुलहरू चाहिँ फुल्न पाएन। हामीले यो देशको सगरमाथा, संसारकै सबैभन्दा उच्च सगरमाथा, यो देशका जातीय रूपमा 142 भन्दा धेरै जात जातिहरू, 124 भन्दा धेरै भाषाभाषीहरू, वेशभूषा त्यस्तै छ। देशको राष्ट्रिय चाहिँ धर्मका हिसाबले 10वटा धर्मावलम्बीहरू यो राष्ट्रले किटान गरेको छ। यो देशको फुलहरू चाहिँ यो फुललाई, यो सुन्दरतालाई हेर्नलाई संसारका मानिसहरू आकर्षित छन्, आकांक्षित छन्। तर यो फुललाई फुल्न नदिने एउटा किरा धमिरा छ यो देशको राज्य सत्ता। जुन राज्य सत्तामा रहेका मानिसहरूले यो फुललाई फुल्न दिएन, जसको कारण हिमालमा लाउने भोटेहरूले लाउने बक्खु यो देशको राष्ट्रियता हो, तर त्यो बक्खु लाएकै भरमा बेइज्जत अपमानित भएर हिँड्नु परेको छ। यो देशका आदिवासी जनजातिहरूको आफ्नै मौलिकता छ, आफ्नै संस्कार संस्कृति छ, आफ्नै भाषा भाषीहरू छन्। तर त्यो भाषा बोल्दै गर्दाखेरि अनागरिकको रूपमा उनीहरू अपमानित भएका छन्। मधेसीहरूले, म जस्तो कालो अनुहार भएको मधेसीले लाउने धोती लाएकै कारण ऊ अराष्ट्रिय तत्त्वको रूपमा गनिन्छ। यिनीहरू इन्डियन भारती धोतीहरू भनेर उल्टै अपमानको शब्दले यो देशलाई, यो देशमा भएको फुललाई फुल्न दिएनन्। प्रियहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो आक्रोश होइन, यो देशको फुललाई फुलाउने जुन चिन्ता हो, कल्पना हो, यो देशको सम्पत्ति भनेको यिनै फुलहरू हुन् जसले संसारका मानिसहरूलाई शान्ति र समृद्धि दिन सक्छ, शान्त दिन सक्छ। हामीले हाम्रो लक्ष्य भनेको यो देशका फुलहरूलाई संसारमा देखाउनु छ, चिनाउनु छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो पार्टीले भनेको छ, नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षतालाई किटान गरेको छ। तर संघीयता, जुन खालको संघीयता आउनुपर्ने हो, त्यो संघीयता पूर्ण रूपमा संघीयता छैन। धर्मनिरपेक्षताको जुन खालको व्याख्या गरेको छ, यो धर्मनिरपेक्षतालाई व्याख्या गर्ने अधिकार कसैलाई हुन्न। तर नेपालको यस्तो खालको चिन्तन भयो नेपालका नेतृत्वमा, जो एकल अन्तर्जातिवाद, एकल नस्लवाद र एकल हिन्दूवादको जगमा टेकेको कारण यो देशका फुलहरू नि फुल्न पाएनन्। यो देशको जुन खालको चाहिँ संरचना छ, त्यो संरचनामाथि हस्तक्षेप भयो र देश अहिले कङ्गालको अवस्थामा छ। संसारकै सबैभन्दा गरिब भएर बाँच्नु परेको अवस्था छ। सबैभन्दा भ्रष्टाचारबाट पोतिएको भए त्यो कालो दाग लागेको अवस्था छ। भ्रष्टाचारको त्यो कालो दाग मेटाउन संयुक्त नागरिक पार्टी हो। यो देशका सुन्दर फुलहरू जसले जो आदिवासी जनजातिहरूको आफ्नो पहिचान, संस्कार र संस्कृतिहरू, यहाँ भएका मुस्लिमहरूको अधिकारको सुनिश्चित गर्नु छ, यहाँ भएका बुद्धिस्टहरूको अधिकार सुनिश्चित गर्नु छ, यहाँ भएका किराँतीहरूको अधिकार सुनिश्चित गर्नु छ। अर्थात् सबै धर्मावलम्बीहरू समान छन् भन्ने कुरालाई हामीले त्यसको अधिकार सुनिश्चित गर्नु छ। यसको नेतृत्व अब संयुक्त नागरिक पार्टी बाहेक अरू कसैले गर्न सक्दैन भन्ने म उद्घोष गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म संयुक्त नागरिक पार्टी आज यसको निम्ति आवश्यकता हो जसले देशलाई लामो समयदेखि 50 वर्षदेखि यो देशमा समृद्धि हुनुपर्छ, समानता हुनुपर्छ, न्याय आउनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ भनेर प्रार्थना गर्दै गरेका इसाई समुदायहरू यो देशमा समानताको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने इसाई समुदायहरू, शिक्षा, स्वास्थ्य, रोजगारीमा महत्त्वपूर्ण भूमिका खेल्ने इसाई समुदायहरू जो अहिले बाइबल बोक्दै गर्दाखेरि उनीहरूमाथि कालो मोसो लगाएको छ, तिनीहरूको अधिकार सुनिश्चित अब संयुक्त नागरिक पार्टीले बाहेक अरूले गर्न सक्दैन। त्यसको निम्ति संयुक्त नागरिक पार्टी इसाईहरूको हक अधिकार सुनिश्चित गर्न संयुक्त नागरिक पार्टी हो। अब एउटा मुस्लिमले आफ्नो मस्जिदमा गएर कुरान पढ्दै गर्दाखेरि अथवा बाइचान्स कुनैले अपमानै गर्यो, कोही व्यक्तिले गलतै गर्यो भने तर त्यो एउटा व्यक्तिको कारण चाहिँ सारा मस्जिदमा ताला लगाउने काम भएको छ, यो अन्याय भएको छ। व्यक्तिले गलत गर्न सक्छ तर संस्थाले गलत गर्न सक्दैन। अब त्यो संस्थाहरूलाई बचाउने काम अब संयुक्त नागरिक पार्टीले मात्रै गर्न सक्छ। संसारकै होइन, संसारमा एउटा चाहिँ सुन्दरता अथवा शान्तिको सन्देश दिने गौतम बुद्ध जो हुनुहुन्छ, नेपालमा जन्मभएका गौतम बुद्ध संसारले आज मान्दै गर्दाखेरि गौतम बुद्धको शालिग तोडिरहेको छ। हेर्नुहोला कहाँसम्म अपमान हो। अब बुद्धिस्टहरूको हक अधिकारको निम्ति पनि अब संयुक्त नागरिक पार्टीले बाहेक अरूले गर्न सक्दैन। अर्थात् सबै धर्मावलम्बीहरूको उसको आस्था, अस्तित्व र अधिकार संयुक्त नागरिक पार्टीले मात्रै गर्न सक्छ। अब त्यसको निम्ति अब संयुक्त नागरिक पार्टी हो भन्ने यहाँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। संयुक्त नागरिक पार्टी यति गर्दै गर्दाखेरि संयुक्त नागरिक पार्टी अघि हाम्रो नेताहरूले बोलिसक्नु भएको छ, संयुक्त नागरिक पार्टी विश्वास, आशा र प्रेममा आधारित रहेर सबैको आस्था, अस्तित्व र अधिकार सुनिश्चित गर्न र सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र स्थापना गरेर विश्वलाई एउटा नमुना, विश्वमा एउटा नमुना साँच्चै नै नेपाल जस्तो हुनुपर्छ भन्ने एउटा नमुना बनाउनका निम्ति ईश्वरमा आस्थावान नेतृत्वहरू रहेको यो संयुक्त नागरिक पार्टीले अब देशको नेतृत्व गरेर सबै प्रकारको अन्याय, अत्याचार, विभेद, दमन र बहिष्करणको अन्त्य गरेर देशको विकास र समृद्धि गर्नका निम्ति संयुक्त नागरिक पार्टी अगाडि बढेको छ। आज प्रभु येशू ख्रीष्टको जन्मदिनको उपलक्ष्यमा क्रिसमस कार्यक्रम तथा क्रिसमस शुभकामना तथा अन्तर्क्रिया कार्यक्रममा म के यहाँहरूलाई विश्वास गर्न चाहन्छु भने इसाईहरूमाथि जुन खालको यो चाहिँ दुई चारवटा चाहिँ कुराहरू छ, इसाईहरूमाथि चाहिँ जुन अहिले पर्व छ हाम्रो चाहिँ के अरे क्रिसमस मनाइरहँदाखेरि सारा विश्वले यसलाई राष्ट्रिय पर्व मनाइरहँदाखेरि आज इसाईहरूले मनाउने लगभग लगभग 60 लाख इसाईहरूले मनाउने यो चाहिँ क्रिसमसमा आज चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत रहेको चाहिँ जुन विश्वविद्यालय छ त्यो आज सञ्चालन त्यहाँ के अरे चाहिँ त्यहाँ पढाइ होइन, त्यहाँदेखि लिएर चाहिँ विभिन्न खालका चाहिँ कार्यक्रमहरू आयोजना गरेको छ। अनि के क्रिस्चियनहरू चाहिँ त्यहाँ चाहिँ टिचर छैनन्? क्रिस्चियनहरू के विद्यार्थी छैनन्? अनि उनीहरूले आफ्नो आस्था अनुसार चाहिँ क्रिसमस मान्दैन त मान्ने वातावरण बनाउने कसले हो? राज्यले होइन। अनि राज्यले यसरी विभेद गरेर र दमन गर्न पाउँछ? त्यसो भएको कारणले यसको अन्त्य अब तत्काल हुनुपर्छ भनेर म चाहिँ जोरदार म आग्रह पनि गर्न चाहन्छु। त्यसै गरेर म के गर्न चाहन्छु भने यो चाहिँ नेपाल सरकार अहिले जुन चाहिँ यो पौष 10 गते, पौष 10 गते येशू ख्रीष्टको जन्मदिनको अवसरमा चाहिँ भव्य बढाइ गर्नुको सट्टा चाहिँ जुन खालको चाहिँ त्रिभुवन विश्वविद्यालयमा जुन खालको चाहिँ उसले चाहिँ आफ्नो कार्यक्रम सञ्चालन गरेको छ, त्यो तत्काल बन्द गरेर क्रिसमस दिन यो चाहिँ डिसेम्बर 25लाई राष्ट्रिय दिवसको रूपमा घोषणा गर्नुपर्छ भन्ने जोरदार म माग गर्न चाहन्छु। त्यसै गरेर म के माग गर्न चाहन्छु भने आज हरेक पास्टरहरूले चाहिँ धर्मशास्त्र बाइबल अनुसार के गरेको छ भने उहाँहरूले चाहिँ थ्योलोजी गर्नुभएको छ। उहाँहरू त्यो थ्योलोजीले चाहिँ नेपाल को चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ त्रिभुवन विश्वविद्यालयले त्यो थ्योलोजीलाई चाहिँ त्यहाँ चाहिँ इक्विभेलेन्स गर्नुपर्छ। त्यसको निम्ति अब संयुक्त नागरिक पार्टीले विशेष पहल गर्छ। म यो यहाँहरूलाई विश्वास त दिलाउन चाहन्छु। त्यसै गरेर म के विश्वास त दिलाउन चाहन्छु भने हाम्रो संयुक्त नागरिक पार्टीको पहल के हुन्छ त भन्दाखेरि हरेक चर्चका पास्टर धर्मगुरु हुन्। त्यो धर्मगुरुको अनुसारले चाहिँ राज्यले पास्टर हरेक पास्टरलाई सम्मान दिनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। त्यसको निम्ति हो संयुक्त नागरिक पार्टी। म यहाँहरूलाई फेरि अर्को कुरा के गर्न चाहन्छु भने हामीले संविधान संशोधनका कुरा हामीले उठाएका छौँ। यो संविधानलाई संयुक्त नागरिक पार्टीले आलोचनात्मक रूपमा समर्थन गरेको छ। हामीले देशको संविधान र कानुन विपरीत रहँदैन। त्यसो भएको कारणले हामीले यसलाई आलोचनात्मक रूपमा हामीले चाहिँ यसलाई चाहिँ मानेका छौँ भने हामी यो चाहिँ संविधान संशोधन गर्दाखेरि धर्मनिरपेक्षता भन्ने कुरा जुन छ त्यसमा कुनै पनि सम्झौता राखिनु हुँदैन, कुनै पनि व्याख्या राखिनु हुँदैन। धर्मनिरपेक्षतालाई व्याख्या गर्ने अधिकार कसैले पनि छैन, संसारमा कसैले पनि हुँदैन। म यो आग्रह गर्न चाहन्छु। मैले हिजो अस्ति मेरो फेसबुकमा के राखेको थिएँ भने 60 लाख इसाईहरू, यो 60 लाख इसाईहरू भन्दाखेरि मान्छेहरू पुरा डराए। 60 लाख इसाईहरू हुनुहुन्छ, 30 लाख इसाईहरूको मत छ। 30 लाख इसाईहरूमा भुलवश एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीलाई गयो भने नि हामीले 15 लाख मत यो आउने निर्वाचनमा हामीले प्राप्त गर्नेछौँ। त्यसै गरेर हामीले अहिले हाम्रो पार्टीको योजना 77 जिल्लामा हामीले चाहिँ उम्मेद्वारहरू, हाम्रो उम्मेद्वारहरू हुनेछन् र हामीले कम्तीमा 13 जना हामीले विजयी उम्मेद्वार गरेर राज्य सत्तामा पुर्याउनेछौँ। र अघि नै हाम्रो नेताज्यूले जसरी भन्नुभएछ, हामीले कम्तीमा यो आउने निर्वाचनमा हामीले 35वटा चाहिँ संसद प्रतिनिधि सभामा पुर्याएर हामीले देशलाई मोडल विकासको रूपमा संयुक्त नागरिक पार्टीका सांसदहरूले गरेर देखाउनेछन् र त्यस पछाडिको चुनावबाट चाहिँ हामीले यो देशको सिङ्गो देशको नेतृत्व गर्छौँ भन्ने हामीले सपना र कल्पना बोकेर हामी अगाडि बढेका छौँ। यो म आदरणीय अगुवाजनहरूलाई, पत्रकार साथीहरूलाई, सुरक्षाकर्मी निकायका सुरक्षाकर्मीहरूलाई, नागरिक समाजका अगुवाहरूलाई म यो प्रतिबद्धता गर्न चाहन्छु र यो विश्वास दिलाउन चाहन्छु कि हामी संयुक्त नागरिक पार्टीका हरेक नेता कार्यकर्ताले सकेसम्म हामीले विश्वास, आशा र प्रेममा आधारित रहेर यो देशको सेवा गर्नेछौँ, यो राज्यको सेवा गर्नेछौँ र सकेसम्म हामी अत्यन्तै राम्रो गर्नेछौँ। सकेनौँ भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका अहिलेसम्म रहेका राजनीतिक पार्टीले गरेको जस्तो गर्दा हामी गर्दैनौँ, एक गर्दैनौँ, दुई गर्दैनौँ, तिन गर्दैनौँ। यो देशको विकास र समृद्धि, समतामूलक समाज निर्माणका निम्ति कसैले गोली हान्छ भने हामी त्यो गोली ताप्न तयार छौँ, तर हामी हाम्रो स्वार्थको निम्ति हामी बेचिँदैनौँ। हाम्रो स्वार्थको निम्ति म हिजो अस्ति केही साथीहरूले भन्दै हुनुहुन्छ, तपाईँहरूले ल्याउनुहुन्छ, मलाई थाहा छ, एउटा पार्टीको साथीले भन्दै हुनुहुन्छ, तपाईँहरूले लाग्नुभयो भने 40-50 वटा संसद त ल्याउँछन्, तर अरू पार्टीले चट्टै फुटाइदिन्छन् भन्दै हुनुहुन्छ। हो, यस्तै संसदको खेल चलखेल त्यहाँ हुन्छ, तर हामीले परमेश्वरमा विश्वास गरेको हरेक व्यक्तिहरू हामी एकताबद्ध छौँ र एकताबद्ध भएर ईश्वरको भयमा हामी देशको सेवा, समाजको सेवा, समुदायको सेवा र आम नागरिकको सेवामा हामी समर्पित छौँ। व्यक्तिगत स्वार्थमा हामी कोही पनि लाग्दैनौँ। म के तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु भने, म पार्टीको अध्यक्षको भएको हिसाबले म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो समाज, यो राज्यमा सबैभन्दा अपमान भएर पनि बिहान 4 बजेदेखि बेलुका 8 बजेसम्म श्रम गरेर यो समाजलाई पाल्ने समुदायको एउटा म व्यक्ति हो। श्रम गरेर, यहाँ श्रमको नाममा विभिन्न खालको चाहिँ स्टन्टबाजी गर्दैछन् साथीहरूले। त्यो श्रमको मालिक चाहिँ मेरो रगत रगतमा छ, मेरो नसा नसामा छ त्यो श्रम चाहिँ। अब हिजोको दिनमा सडकमा बसेर, गोठमा बसेर अपमानित भएर यो समाजको, यो राष्ट्रको लागि कष्टकर रगत र पसिना निकालेर सेवा गरेका त्यो रगत अब यो देशको नेतृत्वमा पुगेर यो देशको विकास र समृद्धि, उत्पीडित जाति समुदाय धर्मावलम्बीहरूको सेवा गर्न अब हामी तयार छौँ। त्यसो भए कारणले म तपाईँहरूलाई विश्वास त यही दिलाउन चाहन्छु, बरु हामी मारिन तयार छौँ। हामीलाई कसैले चाहिँ कत्ल्याम गर्छ भने त्यो हामी सहन सक्छौँ, तर समुदायको निम्ति कसैले औँला ठड्याउँछ भने समुदायको हक अधिकारको निम्ति हामी त्यसको बदला त हामी लिएर हामी जाँदैनौँ, तर प्रेमले शान्तिपूर्वक सेवा गरेर उनीहरूको मन जितेर यो राष्ट्रको प्रमुखको रूपमा हामी अगाडि बढ्नेछौँ। र अब शान्ति र समृद्धि समतामूलक समाज अब संयुक्त नागरिक पार्टीदेखि बाहेक अरूलेबाट छैन, एक छैन, दुई छैन, तीन छैन। थियो भने आज 70 वर्षको राजनीति जीवन, 70 वर्षको चाहिँ राजनीति इतिहास तपाईँ हामी सबैले भोगेका छौँ, सबैले सुनेका छौँ। 10 वर्षे चाहिँ सशस्त्र युद्धसम्म हामीले देखेका छौँ। प्रियहरू, ती सबै देख्दाखेरि अब ईश्वर परमेश्वरको भय, डर र आस्थादेखि बाहेकका अरू मान्छेले यो देशको विकास र समृद्धि नगर्ने रहेछ, समतामूलक समाज निर्माण गर्न नसक्ने रहेछ भन्ने कुराको प्रुफ भएको कारणले अब हामी मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, अहिले नगर्ने कहिले गर्ने। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यही सिद्धान्तका साथ हामी आएका छौँ। हामीले भनेका छौँ, असल नेतृत्व आजको आवश्यकता, सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र, विश्वास, आशा,